किलियन एम्बाप्पे र ओस्मान डेम्बेलेको गोलको मद्दतले फ्रान्सले विश्वकपको क्वार्टर फाइनलमा मोरक्कोमाथि 2-0 को सहज जित हासिल गरेको छ। खेलको पहिलो हाफमा एम्बाप्पेको पेनाल्टी प्रहार गोलरक्षक यासिन बोनोले विफल तुल्याएका थिए, तर यो अवसर खेर फाल्दा निराश नबनेको फ्रान्सले अन्ततः 4 वर्ष अघिको कतार विश्वकपको सेमिफाइनलको नतिजा दोहोर्याउँदै मोरक्को अपराजित यात्रा विराम लगाइदिएको छ। अब अन्तिम चारमा फ्रान्सले स्पेन वा बेल्जियम मध्ये एकसँग प्रतिस्पर्धा गर्नेछ। पेनाल्टीमा गोल गर्न असफल भएको बिर्सन लायक क्षणलाई सुधार्दै केलियन एम्बाप्पेले उत्कृष्ट प्रदर्शन गरे। एम्बाप्पे प्रेरित देखिएको खेलमा फ्रान्सले अमेरिकाको बोस्टनमा मोरक्कोलाई 2-0ले पराजित गर्दै विश्वकपको सेमिफाइनलमा आफ्नो स्थान पक्का गर्यो। फ्रान्सेली कप्तानले पहिलो हाफमा पेनाल्टी अवसर पाएका थिए, तर प्रहार गर्नु अघि लामो ढिलाइ भएपछि उनको कमजोर प्रहारलाई यासिन बोनोले बचाए। 28औं मिनेटमा मोरक्कोका माजाउरीले एम्बाप्पेलाई पेनाल्टी बक्समा जथाभावी प्रहार गरेपछि रेफ्रीले फ्रान्सलाई पेनाल्टीको अवसर दिएका थिए। रेफ्रीले पेनाल्टीको संकेत गरेपछि केही समयमा भिएआरले रिभ्यू समेत गरेको थियो, तर एम्बाप्पेले बायाँ साइडमा गरेको प्रहार बोनोले सहजै बचाएका थिए। यद्यपि एम्बाप्पेले हार मानेनन्। उनले खेलको दोस्रो हाफमा आफै एक गोल गरे भने साथी ओस्मान डेम्बेलेको गोलका लागि अवसर पनि सृजना गरे। घाइते इस्माइल साइबारीको अनुपस्थितिमा मोरक्को आक्रमण फितलो रह्यो र टोली क्वार्टर फाइनल चरणबाट बाहिरियो। यस प्रतियोगितामा हालसम्म 8 गोल गरिसकेका एम्बाप्पे सहितको फ्रान्स भने अझ ठूलो लक्ष्यका साथ अघि बढेको छ। डिडियर डेस्च्याम्प्सको टोलीले सेमिफाइनलमा युरोपेली प्रतिद्वन्द्वी स्पेन र बेल्जियमको सामना गर्न तयार देखिएको छ। अमेरिकाको बोस्टन स्टेडियममा शुक्रबार बिहान भएको पहिलो क्वार्टर फाइनलमा एम्बाप्पेले फ्रान्सको दुवै गोलमा नायकको भूमिका खेले। सन् 2018 को विजेता तथा साबिक उपविजेता फ्रान्सले यो शानदार जितसहित उपाधिमाथिको आफ्नो दावेदारीलाई झनै बलियो बनाएको छ। 4 वर्षअघि कतारमा भएको विश्वकपमा फ्रान्स र मोरक्को बीचको सेमिफाइनलमा भेट हुँदा फ्रान्सले 2-0 नै नतिजा आफ्नो पक्षमा पारेको थियो। त्यही खेलको रिम्याचको रूपमा यस पटक फ्रान्समाथि मोरक्को बदला लिने भावनाका साथ मैदानमा उत्रिएको थियो। फ्रान्ससँगको यो भेट अघि 34 खेलमा रहेको अपराजित यात्रा मोरक्कोका लागि मनोबल उच्च बनाउन काफी थियो। तर पहिलो हाफमा एम्बाप्पे सहित फ्रान्सलाई रोक्न सफल भए पनि दोस्रो हाफमा भने मोरक्को असहाय देखियो। पहिलो हाफको खेल मोरक्कोका गोलरक्षक यासिन बोनो वरपर केन्द्रित भएको थियो। उनले एम्बाप्पेको पेनाल्टी सहित फ्रान्सको 3 घातक आक्रमणलाई विफल तुल्याएका थिए। फ्रान्सले पहिलो हाफमा पेनाल्टी सहित गोल गर्ने सुन्दर केही राम्रा अवसरहरूलाई तिलाञ्जली दिएको थियो। यहाँ हरेक पटक मोरक्कोका गोलकिपर बोनो सफल देखिएका थिए। खेलको सुरुवातमा नै अर्थात् चौथो मिनेटमा फ्रान्सका डायोट उपामेकानोको घातक हेड प्रहार बोनोले बचाउँदै मोरक्कोमाथि आइपरेको सम्भावित खतरा टारेका थिए। यस्तै फ्रान्सका लुकास डिग्रेले पहिलो हाफको इन्जुरी टाइममा निकै घातक थियो, तर यहाँ पनि बोनो नै भाग्यशाली साबित भए। पहिलो हाफमा पेनाल्टी चुकाएपछि निकै चुकचुकाएका एम्बाप्पेले दोस्रो हाफमा गरेको गोल उत्कृष्ट थियो। उनले खेलको 60औं मिनेटमा डिजायर दुएको पासमा गोल गर्दै फ्रान्सलाई खेलमा अग्रता दिलाएका थिए। जारी विश्वकपमा गोल मेसिन रूपमा आफूलाई उभ्याएका एम्बाप्पे सर्वाधिक गोलकर्ताको होडमा पनि अघि देखिएका छन्। अर्जेन्टिनी कप्तान लियोनल मेसी समान 8 गोल रहे पनि डेम्बेलेको गोलमा असिस्ट समेत गरेका एम्बाप्पेले 8 गोलसँगै 3 असिस्ट पनि गरेका छन्, जसको सहयोगमा प्राविधिक रूपमा सर्वाधिक गोलकर्ताको हिसाबमा एम्बाप्पे मेसी भन्दा अगाडि देखिएका छन्। मेसीको हातमा 8 गोल र 1 असिस्ट छ। गोल्डन बुटको दावेदारीको दौड यसपटक रोमाञ्चक बन्दै गर्दा मेसी र एम्बाप्पे बीचको कडा टक्कर हेर्न लायक बन्दै गएको छ। मोरक्को माथिको गोलको सहयोगमा एम्बाप्पेले विश्वकपमा समग्रमा 20 गोल आफ्नो खातामा लेखाएका छन्, जुन मेसीको भन्दा 1 गोल कम हो। यस्तै एम्बाप्पेले गोल गरेको 6 मिनेटपछि उस्मान डेम्बेलेले अर्को गोल थप्दै फ्रान्सको अग्रता दोब्बर बनाएका थिए। उनले कप्तान एम्बाप्पेको पासमा गोल गर्न सफल भएका हुन्। जारी विश्वकपमा डेम्बेलेको यो 5औं गोल हो र उनी सर्वाधिक गोल गर्नेमा पनि 5औं स्थानमा छन्। फ्रान्सको लागि यो साँच्चै सहज थियो, यदि उनीहरूले नेतृत्व लिन लगभग 1 घण्टाको समयसम्म पर्खनु परे पनि। एक हिसाबमा यो पाराग्वेसँगको राउन्ड अफ 16 को भिडन्त जस्तै थियो, तर मोरक्को यहाँ धेरै कमजोर देखियो। फ्रान्सको यो जितपछि उठेको ज्वलन्त प्रश्न हो, अब यो टोलीलाई कसले रोक्न सक्छ? त्यसमाथि अझ विशेष बनेको अर्को प्रश्न छ, के कसैले अब एम्बाप्पेलाई रोक्न सक्छ? यदि स्पेन वा बेल्जियम, अर्जेन्टिना, स्विजरल्यान्ड, नर्वे वा इङ्ल्यान्डका समर्थकहरूको अघि यो प्रश्न काँडा उमार्ने झैँ गरी उभिन पुगेको छ।
फ्रान्स विश्वकपमा लगातार तेस्रो फाइनल उपस्थितिको नजिक छ र उनीहरूको कप्तान एम्बाप्पे गोल्डन बल र गोल्डन बुटको खोजीमा यस पटक पनि देखिएका छन्, जसको विरुद्धमा बाजी लगाउन फुटबलका जुवाडीहरूलाई मुस्किल पर्दै गएको छ। यद्यपि एम्बाप्पे खेलको 78औं मिनेटमा चोट बोकेर मैदानबाट बाहिरिएका थिए। मोरक्कोका खेलाडीको गलत ट्याकलले मैदानमा लडेका एम्बाप्पे त्यसपछि खेलमा उपलब्ध हुन सकेनन्, जसले फ्रान्सेली टोली र उसका समर्थकमा निराशाको बादल मडारिन पुगेको थियो। एम्बाप्पेको सट्टामा जिन फिलिप माटेटा मैदानमा उत्रिएका थिए, तर खेलपछि एम्बाप्पेले आफ्नो चोटको बारेमा प्रश्न पारेर निराश नबन्न आफ्नो टोली र समर्थकहरूलाई सन्देश दिएका छन्। उनी जितपछि हर्षले मैदानमा उफ्रिरहेको पनि देख्न सकिन्थ्यो। खेलपछि संक्षिप्त प्रतिक्रिया दिँदै एम्बाप्पेले आफू नतिजाले हर्षित रहेको बताए। उनले आफ्नो गोली गाँठामा सामान्य चोट लागेको तर आफू पूर्ण रूपमा ठिक रहेको पनि प्रश्न पारे। उनले आफू अब अगाडिका खेलका लागि झनै उत्साहित रहेको उल्लेख गर्दै अबका हरेक खेल निकै चुनौतीपूर्ण रहने बताए। हारपछि मोरक्कोका मुख्य प्रशिक्षक मोहम्मद ओहाबीले आफूहरूको भविष्य उज्जवल रहेको बताए। उनले भने, यदि हामीले यसरी नै अघि बढिरह्यौँ भने भविष्य उज्जवल हुनेछ, तर यसको अर्थ हामी आज जित्न चाहँदैनथ्यौँ भन्ने होइन। पक्कै पनि हामी आज जित्न चाहन्थ्यौँ। जितका लागि हामीले सक्दो प्रयास गर्यौँ, तर हामीले निकै कठिन प्रतिद्वन्द्वीको सामना गर्नु पर्यो। पक्कै पनि यो निराशाजनक कुरा हो, तर हामी भविष्यका लागि वातावरण बनाइरहेका छौँ। हारपछि पनि निराश नबनेको बताउँदै उनले भने, हामीलाई थाहा छ कि हामी एउटा देशको मात्र प्रतिनिधित्व गर्दैनौँ। हामी मोरक्कोका जनताका साथै एसिया र अफ्रिकाका धेरै देशहरूको प्रतिनिधित्व गर्छौँ। धेरै मानिसहरू यस टोलीमा आफूलाई देख्छन् र हामी भविष्यमा उपाधि जित्नका लागि निरन्तर प्रयास गरिरहनेछौँ। विशेषतः खेलको अन्तिम समयमा मोरक्कोले निकै राम्रो प्रयासहरू गरेको थियो। अशराफ हाकिमीको प्रयास दर्शनीय देखिए पनि फ्रान्सेली गोलरक्षक माइक मेगानले त्यसलाई विफल पार्दा मोरक्को टोलीमा निराशा छाएको थियो। फुटबलको अफ्रिकी महाशक्तिको रूपमा उभिएको मोरक्कोको बहिर्गमनपछि अब विश्वकपमा युरोप र दक्षिण अमेरिकी टोली मात्र मैदानमा रहेका छन्।